हेर्दै हुनुहुन्छ देउराली मिडिया।
माया मोह सबै मिली बोलाउन है खुली। माया मोह सबै मिली बोलाउन है खुली। दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली। दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली। कति लाउँछौ मनमा पिर्तो फुली फुली फुली। लिहिर्छौ सधैँ मनमा तुलबुली। चलिरहन्छ सबैको जीवनमा खुल्दुली। खुल्दुली, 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 खुल्दुली।
कता जान लाग्नुभएको हो? बिरामी भएको 2-3 महिना भयो, रेस्ट गर्न पुगेको छैन, हिँडै हिँडै गर्नुहुन्छ। कता जान लाग्नुभएको हो?
हेर त बुढी, यो मलाई ज्वानोको तेलले मालिस गरेपछि छ नि, मलाई त यस्तो आनन्द भयो, चट्टै भयो नि। तिमी पनि बेला बेलामा जिउ दुखो, घुँडा दुखो, कटकटी खायो भन्छौ, तिमी पनि दला है। है चन्द्रमुखी, ल हेर त, यी ठ्याक्क दुईटा आउँछ, एउटा बट्टामा टक्क लाएर। अब हामी बुढाबुढीले त युज पनि गऱ्यौँ।
हजुर, हामीहरूले पनि यही मालिस गऱ्यौँ, अब हजुरहरूले पनि गर्नुहोला।
धन्यवाद।
भगवान्, दुःखै पर्दा त आउने रहेछ नि, सुख परेमा त पसिन्थेन होला मन्दिरतिर पनि। सोचेको जस्तो केही नहुँदो रहेछ यो भगवान्। एउटा सोच्यो अर्कै हुन्छ।
ओहो म्याम नमस्कार, आज त भगवान्लाई पुकारिरहनु भएको छ त।
अब भगवान्लाई पुकार्ने भनेको दुःख परेर रहेछ। होइन, कुरो सुनिहाल्नु।
हाम्रो कुरा दुःख परेलाई सुन्ने अरू को नै हुन्छ र म्याम? यही भगवान् हो नि।
मान्छेलाई भनेर गर्दैछ, अँ गर्छु भन्छ नि, फेरि प्र्याक्टिस त गरिहाल्छ नि।
अगाडि राम राम भन्छ नि, पछाडिमा छोरा राख्छ नि, त्यही त हो। ओहो दिदी नमस्ते, आजकल हजुर नेपालमा हुनुहुन्छ?
नेपालमा त छु त, कहाँ गएको छु र?
बाहिरतिर हुनुहुन्थ्यो होइन र?
उहिले हो नि त आएको त।
ए, थाहा थिएन नि त।
पचाउनु भएको त होइन कतै?
होइन नि दिदी, किन बोझ पचाउने हो र? हजुर नेपालमै हुनुहुन्छ भन्ने थाहा भए त भेट्न आइहाल्थेँ नि। थाहा नभएर त हो नि।
साँच्चीकै हो?
अनि झुट कसले भन्छ त?
ल, अचम्मै भयो।
अनि
छिमेकी को?
हाम्रो गाउँको माइली दिदी हो के?
ए, के तल घरे माइली?
हजुर,
के भने? माझ
माझ घरे मैले नि गाउँको दिदी त सम्झेँ, माझ घर भन्दै बिर्सेछु क्या।
आज कस्तो माइली माइली भेट हुने दिन रहेछ नि।
म त साइली हो, माइली होइन।
म माझ घरे माइली, म डाँडा घरे माइली।
गहिरा घरे साइली।
अब डाँडा घरे, माझ घरे, गहिरा घरे, गहिरो गीत गाउने हो नि तल गएर।
सबै।
त्यही अस्ति हजुरको थियो नि 50 वर्ष पहिलो जमाना, त्यही हो क्या?
त्यही जे पर्छ पर्छ है।
जाउँ न त, एक ठाउँमा बसेर अरू साथी नि बटुलौँ न।
हिमाल व्यक्तिको
चाहिँ बनिने है त।
त्यही त भाइ, अब फिल्म जसरी पनि बनाउनै पर्छ।
हो अब
तिमीहरू को के फिल्म बनाउने कुरा गरे? मेरो घर खेतको नोक्सानी भइसक्यो फिल्म बनाउँदा बनाउँदा खेल्दा खेल्दा। भाइहरूका केटाकेटी देश विदेशमा पलायन भएको छ। अब यहाँ भएका युवक युवती बिगार्न खोजेको तिमीहरूले।
त्यसो होइन भाइ, म पनि विदेशबाट त्यो फिल्मकै लागि भनेर आएको। विदेशमा गुलामी गर्दा गर्दा दुःख धेरै पाएँ। अब आफ्नै देशमा बसेर भाषा संस्कृति त्यो टाइपको फिल्म बनाउन लागेको। हामीले त्यो नराम्रो खालको फिल्म बनाउन लागेको होइन। हाम्रो देशलाई चिनाउनको लागि विश्वले यी कुराहरूलाई छ नि, हाम्रो देशलाई पछाडि पारेर तपाईँलाई थाहा छैन, न्युज हेर्नुहुन्न, कति राम्रो चाहिँ कुराहरू चाहिँ उनीहरूले नराम्रो बनाइरहेछन्।
सम्पर्क हुन सकेन। कहाँ गएछ त?
कसलाई फोन लगाइराखे हो? फेरि खुइसिका हो कि क्या हो?
कसलाई खुस्के भने? अबै कति झिल्की भएर आएको। अनि डिप्रेसनबाट फर्क्या फर्क्या
फर्के उताबाट
कता जान्ला त?
तलतिर नि, तिमीलाई देखेर आएको नि।
ल अब माथितिर जानु पर्यो उमेर, तलतिर चाहिँ किन जानु लाग्ला?
को मासतिर जाने? अहिले जान्छु मासतिर, गएको गइ हो, तलतिर हो, यता गाउँतिर जाने हो। अनि
अनि कसलाई भेट्न जान्ला त तलतिर?
तरू नि
अबै हो र।
हो त, तिमीलाई बाटैमा भेटेँ, तिमीले अल्मलायौ। त्यता सायद बिग्रिने हो कि अब?
अब कहाँको बिग्रनु, झन् सप्रिन्छ।
हो
यति राम्रो मान्छे बाटोमा भेटेपछि सायद कहीँ बिग्रिन्छ?
बिग्रिँदैन। साँच्ची कतिवटा पुगे तिम्रा?
के लुगा गरगहना?
होइन
अनि
टेन्टर मेन्टर
त्यो भने चाहिँ के रहेछ?
कतिजना केटा पुगे भनेको?
केटा कतिजना पुगे, कहाँ जान्छु भनेर हिँडेको थियो तिनीहरू?
ल म होइन, तिमी नै गइसकेकी रहेछौ। खुस्किएछ।
छैन छैन, कहाँ खुस्किनु, केही त खुस्किया छैन।
अनि मलाई खुस्कियो भने अहिले भर्खरै तिम्रो खुस्किया रहेछ। सुन न, तिमी किन यति राम्री भयो कि आज?
भन न, लिपस्टिक लाएर क्रिम लाएर राम्रो।
कुन क्रिम हो त्यो? मैले किनिदिएकै क्रिम हो कि क्या?
त्यो जमानामा किनिदिएको क्रिम यो जमानासम्म धान्छ?
यो धागो नि मैले नै किनिदिए हो। तिजमा किनिदिए किनिदिए भनेर पछि लाग्यो होइन?
अब चाहिँ साँच्चीकै खुस्किँदै रहेछ, अलिअलि होस छ जस्तो लागेको थियो। अनि यो हाफ कोटको हो कि हाफ प्यान्ट हो कि फुल प्यान्ट हो त यो? ए फुलै रहेछ नि।
पैठे हो नि। ल फुलै हो नि। हाफ कहिले लाउँछु म?
म त कोपिला भन्ठाने थिएँ, फुलै रहेछ।
कोपिला के को फुल?
त्यो चमेलीको, चमेलीको।
कुखुराको? चमेलीको फुल त मैले उसँग किनिदिएको थिएँ नि तिमीलाई। तिमीले यहाँ लाएर हिँड्थ्यौ, कति राम्री देखिन्थ्यौ। खै अहिले त किनिदिने मान्छे भेटिने हो क्या हो?
आखिर के दुई पैसाको केही सामान किनिदिएको छैन, कहिले पाउडर किनिदिरे, कहिले धागो किनिदिरे, चमेलीको फुल किनिदिरे। अलिकति हुने कुरा गर्नु पर्ने, छोड्नु पनि मान्छे छैन।
सुन, अब यो तिजमा चाहिँ नि तिमीलाई यहाँसम्म चुरा, ट्याक्क साडी राम्रो किनिदिन्छु। अब चाहिँ नि यताउति होइन है, त्यो कसैलाई फोन नगर, सबैको फोन डिलिट गर त, मेरो मात्रै राख त।
अनि एउटा कुरा भनौँ
भन न,
भन्ने र भने यस्तो क्या, आज तिमी टुक्कै बाटोमा भेट्यौ है, गर्मी भएछ के ओढाएको यो सलसल, अनि यति ठुलो हात्तीको जिउ भएको क्या, धेरै धन सम्पत्ति गाडी, यसको बाद चाहिँ जग्गा नै टन्नै छ अरे देखि जति, कति बिघा पो भन्थ्यो।
भन। हो हो,
यस्तो मोटो भर्खर फस्न लाग्छ कि, बरु तिमीलाई नै आधी पर्सेन्ट दिउँला, बरु मिलाउन कुरो।
यसो गर न, त्यसलाई चाहिँ जसरी हुन्छ फसाउ, त्यो घर जग्गा सम्पत्ति जम्मै आफ्नो नाममा पार, अनि तिमी र म ट्याङ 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 गर्ने हिँड्ने।
अँ छाडा न छाडा, यो ट्याङ ट्याङले पनि मेरो जिन्दगी ध्वस्तै भएर अब ट्याङ ट्याङ र ठ्याङ ट्याङमा नलाग्ने म है। अब आफ्नो हिसाबले स्वच्छन्द पाराले आनन्दसँग जिउनी के जिउनी।
म पनि भई भए पनि सजिलो हुन्छ तिमीलाई जिउनलाई, एक्लै कसरी जिउनी?
अब त्यही माइलाबाले एउटा जिउनी दिएका छन् है, त्यो के माइलाबा मेरो, अब त्यही जिउनीमा बसेर जिउनी।
अनि त्यो मोटे बुढाको लिने भने होइन सम्पत्ति,
अनि त्यो त सबै बेच्ने अनि पैसो ब्याङ्कमा राख्ने अनि ब्याज हसुर्ने यसरी ट्याङ ट्याङ।
तिमी त त्यही त गर्छौ नि अस्ति। मेरो जम्मै गैरी गरो टार गरो जम्मै खायौ सिधायौ तिमीले गर्दा। अहिले त्यसको नि त्यसै गरी सिद्धाउनु खोजे। मलाई त त्योसित मिल्यो भने मलाई एक रुपियाँ चाहिने, मलाई छुट्टै चाहिन्छ, अरू बेचेर खायो नि खाऊ।
कस्तो क्या तिमी अहिलेसम्म ठिक छौ जस्तो लागेको थियो है, अब तिम्रो त्यो गैरी खेत टारी खेत चाहिँ मैले कहिले खाएँ क्या?
तिमीले यो किन्दे यो ले मलाई यति ले भनेर भन्दा भन्दै ल ल भन्दै बेच्दै आउँदै तिमीलाई दिया त हो नि त्यो।
मलाई
त्यो बेलामा सम्झ्यौ त तिमी बेला क्या, तिमी हामीमा भद्रकालीमा दर्शन गर्न जाँदा, बुढानीलकण्ठ घुम्न जाँदा, गोदावरी जाँदा, हो किन?
कुन बेला रे? है हो, यसो गरौँ क्या, मलाई खुट्टा पनि लास्टै करकर लाग्न थाल्यो, अलिक ढाड दुख्ने व्यथा भएको छ है। अब उभिएर कुना नरहँ, तिमी जान लाग्यो कता, म त यतातिर जान लाग्यो।
होइन, अब यता र उता नछुट्यौँ न आजैदेखि। त्यो मोटेलाई फसाउनु छ भने होइन सँगै हिँडेर फसाउँ क्या।
यसो गर न, त्यहाँ टाइम दिएको छ मलाई, तिमी लुकी लुकी हेर न कस्तो रहेछ। आज तिमीले एकचोटि त्यसलाई निरीक्षण गर के, निरीक्षण निरीक्षण भने थाहा छ,
फेरि मभन्दा नि मोटे छ कि मैले पछार्न सक्दिनँ कि त्यसलाई।
त्यो आफै लड्छ पाला
हो ल ठिक छ, तिमी त्यहाँ ठ्याक्क बस, मलाई इसारा गर, नभए मिस कल हान क्या। मेरो नम्बर त त्यही पुरानै हो नि, छ नि छ नि।
यहाँ छ।
हो यही हो मेरो छ नि, राखेकी रहेछिन् नम्बर त अहिलेसम्म बिर्सेकी रहेछिन्।
ए ल अब त्यही गरौँ है।
ल जाऊ तिमी जाऊ त्यहाँ मिलाऊ, मलाई मिस कल ट्याक्क हान, म सट्ट आएँ। फेरि यो ठाउँ छु भन नि, म उठाउनु गर।
अब त्योसँग भेट हुन्छ हुँदैन, भेट भयो भने मिस कल गर्छु, नभए मिस कल गर्छु। हस्, बाई।
डन।
डन? म डन होइन, म त राम्रो हिरोइन हो नि।
अरे हिरोइनीको नि डन हुन्छ नि।
कहाँ डन नभन के त्यसरी। ल अब जाऊँ है।
ल चास
चेस,
गुड,
ल जाऊ है, खार्लाङ खुर्लुङ फेरि खोलामा छिर्ल, अलिक बिस्तारै साइडबाट जाऊ।
ल जाऊ जाऊ जाऊ,
स्याल हो कि कुकुर हो? जाऊ जाऊ, बाई,
बाई।
फोन गर्छु।
फोन त गर्छु पनि, गर्ने हो कि होइन?
हेर भाइ, कुरो बुझ्यौ, हामीलाई धेरै च्यालेन्ज भइरहेको छ।
त्यही त भाइ, अस्ति एउटा मान्छे पनि आएर नराम्रो कुरा गर्दैथ्यो, अहिले पनि अघि त्यो बुढा मान्छे आएर नराम्रो कुरा गर्दैछ। हामीले यो विश्वलाई चिनाउनलाई छ नि दाइ, यो मिडिया मार्फत एउटा यस्तो खालको फिल्म बनाउनु पऱ्यो कि चाहे हामीले रिसर्च गर्नलाई 1 वर्ष 2 वर्ष किन नलागोस्, यति राम्रो बनाउनु पऱ्यो होइन, सबै कुरा होइन रिसर्च गरेर अगाडि बढ्नुपर्छ।
तर विश्व सामु हामीले यो नेपालमा नेपाल भन्ने देश यस्तो छ भन्ने कुरा चाहिँ अघि पनि मैले भनिसकेँ।
हजुर
यो चाहिँ एकदम राम्रो पहिचान बनाउने चाहिँ कामको सुरुवात हामी गर्नुपर्छ।
हजुर
स्क्रिप्ट लेख्दाखेरि पनि राम्रोसँग लेख्नुपर्छ र यी कामहरूलाई चाहिँ हामीले यो फिल्डमा भएको र या दुरुस्त नेपालमा भएको चिज विश्व सामु चाहिँ हामीले देखाउनुपर्छ।
हजुर, त्यही त भाइ, त्यही खालको नै बनाउने भनेर अगाडि बढेका छौँ हामी होइन। अब यसलाई पनि त अब त्यही अनुसारको ऊ छ दाइले। अब हामी सबैजना मिलेर यो हाम्रो स्क्रिप्ट राइटर होइन, अलिक उहाँको बारेमा त वर्णन गर्न सकिँदैन होइन, उहाँलाई पनि भेटेर होइन गएर बरु टाइम किन नलागोस्, तर हामीले यो सबैलाई विश्वलाई चिनाउने खालको एउटा सन्देशमूलक खालको होइन, हाम्रो धर्म संस्कृति जोगिने खालको चाहिँ त्यही गर्ने त हो नि सोच होइन त हाम्रो।
हो नि, हामीले गर्ने भनेर गर्नुपर्छ भनेर भनेको कुरा चाहिँ यही नै हो। यो विश्व सामु देखाउनै पर्यो, राम्रो गर्नु पर्यो।
त्यही एकदम हुन्छ दाइ, अब जाउँ त्यहाँ गएर उ गर।
ल ओके।
अब त्यस्तो हो, नेपालको देशको हितको विषयमा बोल्ने हो भने, लेख्ने हो भने, कथा बनाएर हामीले फिल्म सुटिङ गर्ने हो भने मेरो पनि सहमति छ। तर यो फिल्मदेखि त म वाक्क दिक्क भएर घर खेत श्री सम्पत्ति सिद्धिएर म घरकै कन्नर खरानी भएर अहिले मैले के भन्छ वृद्ध आश्रममा धर्मशाला बस्नुपर्ने स्थिति भइसकेको छ। तैपनि मेरो अनुभव अलिकति केही छ, हजुरहरूलाई त्यो कुरामा मेरो सहमति छ।
माल्न मालुम मुनु म।
हो त नि।
जसरी बाले सोध्नु भएको छ नि होइन, त्यो विकृति खालको त्यो खालको हामीले बनाउन लागेको होइन, त्यो परिकल्पना हाम्रो छैन। राम्रो खालको एउटा होइन दाइ, विदेशलाई चाहिँ विदेशीलाई सन्देश दिने खालको त्यो टाइपको फिल्म बनाउन लागेको कि बा।
हो,
अब तपाईँ क्लियर हुनुभयो नि?
हामी
ल एकदम भाइ बहिनी छ, हजुरले भन्नु के छ?
नेपाली हौँ, हाम्रो देश नेपाल हो।
हजुर।
यो नेपाल भन्ने चिनाउनको लागि विश्वमा नेपाल भनेको एउटा देश छ भनेर चिनाउनको लागि हामीले यो फिल्म बनाउन लागेको।
ल त्यसो भए हात मिलाउँ। ल ल ल
ल ल, यो
ल खुसी ला।
ल अब जाऊ,
मिल्यो होइन त? ल, अब बनाउने भयो होइन त?
ल एकदम एकदम मेरो सहमति।
ल पक्का भयो। ल।
ल जाऊ।
कता जान लाग्नु भएको हो? बिरामी भएको 2-3 महिना भयो, रेस्ट गर्न पुगेको छैन, हिँडै हिँडै गर्नुहुन्छ, कता जान लाग्नु भएको हो?
हेर त बुढी, यो मलाई ज्वानोको तेलले मालिस गरेपछि छ नि, मलाई त यस्तो आनन्द भयो, चट्टै भयो नि। तिमी पनि बेला बेलामा जिउ दुखो, घुँडा दुखो, कटकटी खायो भन्छौ, तिमी पनि दला है। है चन्द्रमुखी, ल हेर त, यी ठ्याक्क दुईटा आउँछ एउटा बट्टामा टक्क लाएर। अब हामी बुढाबुढीले त युज पनि गऱ्यौँ।
हजुर, हामीहरूले पनि यही मालिस गऱ्यौँ, अब हजुरहरूले पनि गर्नुहोला।
धन्यवाद।